कलङ्की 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 नयाँ हो, कालीमाटी कलङ्की हो, नयाँ कालीमाटी कलङ्की हो, नयाँ हो, सपिङ।
मुस्कान थोडी होला नि त। कडै अनुहार
ल
हामीलाई खिचेको होइन।
त्यो बनाने यहाँ तिनजना गइसक्यो।
आज आन्दोलन गरेर फर्केको हामी, हजार हजार कमाइयो।
फर्केको।
भोलि कङ्ग्रेसको छ, पर्सि अब फेरि एमालेको जानु पऱ्यो।
काका
हामी हिँड्दै आएको हो।
हामी हिँड्दै आएको, आउन चाहिँ तर बिचमा गाडी चढेको।
अहिले हामी कहाँ हिँडेको? हामी कहाँ हिँडेको?
यो ठाउँलाई के ठाउँ भन्छ?
यो पुरानो बस स्ट्यान्ड।
रत्नपार्कको।
रत्नपार्क अलिक माथि हो। हामी खासमा 5जना ग्रुप हो, 2जना लाउरेहरू अगाडि हुनुहुन्छ।
छन्नी लाने छन्नी लाने छन्नी लाने अब लाने लाने 750 लाने।
आउनुहोस् आउनुहोस् सबैजना यहाँ तल 750मा। हामी अहिले पुलबाट बाटो क्रस गर्दैछौँ।
रोडमा उत्रिएर हिँडेको आज।
1000 रुपियाँ पाएँ। केही छैन नि, सबै खुलिरहेछ यहाँ। न्युज
केटाहरूको आफ्नो
सबै खुल्दाखेरि यतिको मात्रै हुन्छ।
मतलब जति मान्छेले भित्र बसेर घरभित्र बसेर फेसबुकको भरमा हेरिन्छ देखिन्छ होइन, अनि आफूले त्यो सोचिन्छ त्योभन्दा चाहिँ धेरै नै ओपन छ सबैजनालाई इन्फर्म गरेको। हाम्रो टिमको 2जना अङ्कल र
दुईजना सिधै बाँडिसक्यो, सञ्जय अलिक पछाडि छ।
दाई चाहिँ पुरा दौडमा हुनुहुन्छ। हामी एकछिनमा तपाईँहरूलाई देखाउनेछौँ होइन।
आरामले अट्छ। यतिखेर हामी सिधा पहिला पेट्रोल पम्प, सिधा पेट्रोल पम्प
आइसक्थ्यौँ नि। हामी खासमा घरदेखि हिँडेको, किर्तिपुरदेखि अनामनगरसम्म हाम्रो हिँड्ने चाहिँ प्लान थियो, बट हाम्रो भगवान्लाई चाहिँ हामी हिँडेको हेर्ने मनै थिएन, अनि भगवान्ले हामीलाई गाडी पठाइदिनु भयो। हामीले गाडी पायौँ। अनि
अनामनगर गएको हिँड्दै एक सय छ है।
यता चाहिँ अलि भिड रहेछ, तपाईँहरूलाई म देखाइदिन्छु। हाम्रो अगाडि हिँड्नुभएको हाम्रो हिरो अङ्कल हुनुहुन्छ, यतापट्टि हाम्रो हिरो ब्रदर हुनुहुन्छ। गर्मी भएको अवस्था उहाँलाई चाहिँ, उहाँको लुक्स एकदम कडा कडक, यता त्यस्तै। उहाँ मास्क लभर होइन, उहाँ एकदमै खुल्लम खुल्ला हिँड्ने मान्छे, अनि एकदमै मास्क लभर।
साथी सिधै ल्याएर हिँडिरहेको छ यत्रो ठाउँ
आफ्नो साइड पनि होइन त्यो।
त्यति देखेर खुसी भयो नि।
अङ्कल केटी देखेर खुसी हुनुभयो अरे।
म हेर्दै नहेरी हिँडिरहेको छु, ऊ हेर्दो रहेछ यता र
कसले हेरेको त त्यो थाहा छैन मलाई। हामी अब मेन रोड आयौँ।
यो कहाँको मेन रोड?
यो अनामनगर जाने मेन रोड। हामी चाहिँ रोड क्रस गर्ने अब। प्रेसको लुगा नै कति साह्रो लगाएको।
बिओके को फुल फर्म म ब्याङ्क अफ काठमाडौँ। ओ यहाँनिर चराको गुड छ, तपाईँहरूलाई मात्रै यो रुखमा चराको गुड छ। इलियाङ ग्रिन टी। सेवारो अङ्कल।
को छ?
हाम्रो ग्रुप चाहिँ यहाँ हुनुहुन्छ फाइनल्ली। ह्यान्सी दादा।
तपाईँको त यार के हो, दर्शक पाउनै गाह्रो भयो त।
के भन्नु, हामी गाउँमा बस्नु
यहाँ चाहिँ सब चारजनाले लुडो खेल्दै हुनुहुन्छ।
म त घुम्छु।
यता रेड चाहिँ हाम्रो डिरेक्टर दिनेश दाई, दिनेश लिम्बू दाई, अनि उता दिलीप दाई, अनि यता हाम्रो श्याम अङ्कल, अनि उता बिचको
कस्तो छ त हौ? धेरै जति पाएकै जस्तो
अरे
पर्सु अङ्कल।
अरे हौ,
उहाँहरूको कति सय सयको बाजी होला। अनि यता हाम्रो हिरोहरू, उहाँ चाहिँ लेमन, हट लेमन खाँदै हुनुहुन्छ, फोन पनि हेर्दै हुनुहुन्छ।
मलाई ठिकै छ त।
उहाँ एकदमै बिजी, 24 आवर गर्लफ्रेन्डसँग बिजीको
आयो मलाई।
स्टार बस्नु यता।
बिजी हुन्छ। उहाँ चाहिँ अघि कुदेर होइन हाम्रो भ्लगमा पनि छुट्टिनु भएको छ, किन कुद्नु भएको थियो थाहा भएन।
अरे हो,
एकदम बिजी बिजी हुनलाई।
तपाईँ पनि घुम्ने पक्कै हो नि।
यो उहाँले चाहिँ बियर लिँदै हुनुहुन्छ।
दुनु मुनु
दिनेश दाईको बियर सकिएको अवस्था
दुनु मुनु। ओहो,
राजेश
उहाँ चाहिँ।
के पो गरौँ
के भयो भन्नु त?
अनि यस्तै हो, हामी चाहिँ, म चाहिँ ग्रिन टी लिँदैछु।
ए होइन, आफै गाली भयो होला।
अरे काटेन त।
आफै पो जन्मिन्छ।
सेटिङ बिग्रेको थिएछ नि।
ल
कस्तो
ल सेवारो के छ नि?
ठिकै छ हजुर।
दादा हामी चाहिँ खाजा खाएर निस्केको।
झन्डै आएको।
हामी चाहिँ आज खाजा खान इलियाङ ग्रिन टीमा आएको, अनि हामी खाजा खाइसकेको।
खै त तिमी त्यहीँ बस है दाइ, त्यहीँ बस्नु है, नहली बस्नु ल, म खतरा खतरा खिचिदिन्छु।
नहर्छ होला। हामी चाहिँ फर्किन लागेको, राइट?
म त यसरी हिँड्छु।
कसै आयो?
अलिक तल झ।
भयो।
यतिको
के बिर्सन्थे हिँड्दै के परिलाई। हामी फर्केको,
टाइम दिने भनेर
पुग्ने गन्तव्य सही हो। मलाई यो चिज अति मनपर्छ, कस्तो राम्रो छ,
ऐना
त्यही भएर त मनपर्छ त।
10,000 जतिमा दिएको अवस्था अहिले धेरै सिकिरहेछ।
म त खतरा सिक्छु नि।
गाडी मेरो फोटो खिचिरहेको छ।
बोलेर हुन्छ।
लाने जस्तो रहेछ। भाइ
हामी अहिले फर्किँदैछौँ।
एन्जोय गरेको।
कत्रो स्पेस लिँदो रहेछ।
कि दुईजना अङ्कलहरू सेक्युरिटी एन्ड म पछाडि, अनि मभन्दा पनि पछाडि दुईजना दाइहरू मेरो सेक्युरिटी आउँदै हुनुहुन्छ। म चाहिँ बिचमा, अनि बिचमा चाहिँ खाली स्पेस। हामी अब गाडी चढ्ने।
उयो किर्तिपुर हो।
हेलो,
सन्चो हुनुहुन्छ?
कता पुगेर आएको?
हिँड्दै हिँड्दै आएको गाडी नपाएर।
यो नानी जस्तो त लागेको थियो मलाई।
के भयो?
यस्तै हो, नेपाल बन्द छ, गाडी चलाइरहेको।
खै हामीलाई सिट छैन रहेछ, के गर्नु?
अहिले आउँछु म फेरि।
हस्, बाई। मास्क खोली खोली पो सञ्जय दाइलाई भिडियो खिच्नु मन छैन, तर मैले तपाईँ सम्झेर हाँस उठेको होइन, त्यो कुरा सम्झेर हाँसेको कि। गाडी आयो। ए यो होइन होइन होइन।
हामी चाहिँ गाडीभित्र है अहिले। कति पछि गाडी चढ्नुभयो? धेरै पछि।
2-3 घन्टा पछि।
अघि माइक्रो चढेको हामी, अहिले हामी बस चढेको। बाइक घरमा राखेर अङ्कल हाँस्दै हुनुहुन्छ। अरे त अङ्कल, हामी अब जान लागेको।
कार छुटाउँदैन, कार छुटाउँदैन।
यो गाडी चाहिँ एकदमै खाली छ, अहिले गाडी भरिन्छ। कस्तो दामी हाँसो।
सिक्यो आफूले?
Wow, what a handsome face.
A tractor कुदाएको होइन आफूले?
अनि this is me with कालो कालो चस्मा।
ट्र्याक्टर चाहिँ सबैभन्दा गाह्रो, ब्याक गर्नु चाहिँ ट्र्याक्टर गाह्रो हो।
ओके, सबैजनालाई टाटा। अब हामी गाडीमा जान्छौँ। अनि त्यही हो, आजको हाम्रो बन्दको दिन पनि यसरी बित्यो।
कन्टेनर कुदाउने कुदाउने। ऊ चाहिँ मान्छेको नि खिच्दा कति
भयो।
के रहेछ त टिकटकमा स्वागमा हिँड्नुपर्छ भनेर
दर्शकहरूलाई त्यति धेरै मनोरञ्जन दिन नि हुँदैन।
त्यसले राम्रै बनाएको लाग्छ कि।
ओके, टाटा।
के हो यो?
दाइले एकचोटि कलङ्की कलङ्की भनौँ त। भनौँ न भाइ।
कलङ्की कलङ्की जाने नयाँ सक्दो गुरुद्वारा कलङ्की। भालिमाडे कलङ्की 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 गुरुद्वारा। कलङ्की गुरुद्वारासम्म पुग्नु। गुरुद्वारासम्म बस पछाडि सिट छ, पछाडि पछाडि जानु सर।